सम्पूर्णमा नमस्कार साथै बडा दशैंको शुभकामना। हाम्रो आज टिकाको दिन यहाँ टिका स्टार्ट हुन लागेको छ। अनि हजुरहरूको के कसो हुँदैछ? हाम्रो चाहिँ दसैँमा चन्दन अथवा सेतो टिका लाउने चलन छ। अनि जे जस्तो भए पनि कसैले रातो सेतो जस्तो टिका लाएर सेलिब्रेट गरे पनि हामी नेपाली हो होइन, चाड चाहिँ मान्नै पर्छ भन्ने मान्यता राख्छौँ।
कान्छाहरू कति
त्यसैले हामी सबै नेपालीहरूको महान चाड विजया दशमीको शुभकामना सम्पूर्णलाई।
नयाँ दसैँ पो त मेरो भन कान्छा, माग है, काकाले चाहिँ माग है, मेरो त नयाँ दसैँ हो भने उसलाई पनि चाहियो।
टेन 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 टेन।
तल त कुरकुरे
ए यता कान सुनिँदैन त।
उनीहरू
कान्छा विशाल दाजुकोमा पनि जाने अरे
विशाल दाजुकोमा मात्रै
पर्सितिर ल, त्यहाँ मात्रै छ। भोलि होइन पर्सितिर अलिक फ्री भयो, टिका पूर्णेको अघिल्लोतिर।
आज आउनुहुन्छ होला।
अब हामी बेलुका भयो नि, यहाँदेखि तल गएर तल सबै भ्याएर भोलि आएर मामुलाई सघाउने अरे।
पैसै पैसा पैसै पैसा मामुको त कान्छ।
कसै कान्छा पनि हुन्छ नि हौ अलिअलि अलिअलि।
500 रुपियाँ।
तिनजना।
पैसै पैसा।
नमस्ते, कमाए नमस्ते गर्नु गर्छ त। छिटो रे, छिटो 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 भन्नु छिटो।
छिटो पापा जस्तो मन भोक लाग्यो।
अघि साई त साँच्ची भात खाइरहेको अरे त। अनि अघि पेमाले भात पकाइदिएर खाइरहेको अरे।
खाने। मैले आधी खाएको थिएँ, अल्छी लाग्दो।
पाहुना आयो भने आइदिनु ल एकछिन, बुवाले भोलि बिहानै आयो भने ल।
यहाँ खुट्टामा।
हामी यो।
तपाईँले पनि भन्नु कहाँ जानुपर्छ भन न।
आज त आउँदैन होला नि, भोलि त आउनु।
भोलि चाहिँ आउँदैन।
को आउनु माथि?
माया दिदीहरू आयो भने परिवारै सँगै आउँछ नि त।
छँदैछ।
माग्दैछ, दिनुहुन्छ दिनुहुन्छ।
दिने।
अलिक बिचमा आउनु यो टिपेर
अहिलेलाई भने टिका लाउने कार्यक्रम सकियो। अनि अहिले चाहिँ फोटो सेसन हुँदैछ।
सक्यो।
अनि कसले खिचिदिने कोही छैन, फ्यामिली फोटो त चाहियो। त्यस भएर यहाँ केही सामानमा अड्काएर हामी चाहिँ फोटो सेसन गर्दैछौँ। फ्यामिली फोटो त लिनै पर्यो होइन, मेमोरिजको लागि। अनि त्यही भएर हामी चाहिँ फोटो भिडियो
लाइट परेछ, अलिअलि हुन्छ।
फेरि एउटा पत्ता लाउनु न त्यो।
गर्दैछौँ। यतिकैमा ढुङ्गा खोज्दा देउता मिले जस्तै नानीहरू पनि यहाँ आइपुग्नु भयो क्या, भान्जी भतिज्ने नानीहरू। अनि त्यसपछि फोटो खिच्न लायौँ। अब टिका लाउने कार्यक्रम पनि सकियो, फोटो पनि खिचियो होइन, फ्यामिली फोटो आइहाल्यो।
लागिसक्यो, अब भोक लाग्यो लाग्यो।
अब खाने कार्यक्रम। अनि भोक पनि लागिरहेको छ, बिहानैबाट अब केही खाएको छैन, बिहानै होइन हिजोबाट केही खाएको छैन।
दसैँको खानु स्टार्ट।
सायुले चाहिँ अघि नै खाना के के खाएर आएको रहेछ, डेमाले अघि पकाइदियो वरिकन।
यत्रो खान्छ मुलाको अचार फेभरेट।
अनि र पनि ऊ अघि भोक लाग्यो भनिरहेको छ, लगभग 12 बजिसक्यो नि त।
कस्तो छ रिभ्यू देऊ।
अनि मासु भात पुरा बजाउँदैछ सायुले चाहिँ।
दामी दामी
अनि अब हामी पनि खान्छौँ, त्यसपछि फेरि अर्को ठाउँ टिका लाउनु जानुपर्ने हुन्छ।
खाँदैछ यसले त।
हेर्दै गर्नु होला भिडियो।
नानी हेलो। खाना पस्किसक्नु भएछ, मासु पाक्दैछ पनि। अब खाने भयो है। मिठो छ?
अब त उसको भात छुटिन्छ त। भात खिलाएपछि त अघि एक पाना।
खाँदैछ मजाले,
नि नि कान्छाको औँठी मेरोमा लगाइदेऊ त।
कति मजाले पो खानु थाल्यो।
टन्न मजाले खाइयो अरियो हो। दसैँमा मासु भात त खाने नै होइन,
नि
टाँसियो।
सबै प्रत्येक घरमा मासु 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 हुन्छ।
अरे।
अनि मासु खाँदा पनि वाक्क भएर अनि त्यसपछि एकछिन रेस्ट गरिवरिकन पनि यहाँनिर हामी चाहिँ अब मेरो माइतीतिर डेवा डेमाकोमा चाहिँ टिका लाउन आयौँ।
टाँसियो। ए
यहाँ पनि अब एक्लै हुनुहुन्छ दिदी, डेवा डेमा मात्रै। अनि हामी गयौँ, छजना भयौँ। अनि टिका सिका लगाइवरिकन अनि होइन डेवा डेमाबाट आशीर्वाद लियौँ। मलाई चाहिँ आशीर्वादभन्दा ठुलो अरू केही लाग्दैन क्या। आफ्नो ठुला बडाबाट आशीर्वाद आफ्नो पाउनु भनेको भाग्यको कुरा हो। अनि यो आशीर्वाद भनेको किन्न पनि पाइँदैन। सो मलाई चाहिँ आशीर्वाद चाहिन्छ, अरू केही चाहिँदैन। बस मेरो मान्यजनबाट आशीर्वाद सधैँभरि पाइराखौँ, यही मेरो चाहना छ।
दसैँ वाचिपा लोकल कुखुरा कोक। कस्तो छ दसैँ ससुराली घरमा? अघि घरमा, अहिले ससुराली घरमा। घरको भन्दा मिठो हुन्छ नि।
यो खुर्सानी छ नि, यो खुर्सानी जहिले खाने
साई चाहिँ यहाँ कोक खाँदैछ। आउनु बस्नु बेमा सबैजना आउनु न।
दिदीले पठाइदिएको रङ कतिदिनको सुई।
म खतरा छ तर आज धेरै खाएर पस्ला जस्तो छैन।
भयो। स्प्राइट खाने ल, स्प्राइट त चिसो छैन, यस्तै खाने।
आमामामा
चिसो त छैन, चिसो छैन।
टिका लाइयो, टन्न खाइयो। त्यसपछि होइन अब काम गरिराख्ने अरू बेला बानी के गरौँ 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 भयो क्या। अनि बुढाबुढी दुईजना सल्लाह गऱ्यौँ, एकछिन हावा खानु निस्क्यौँ म बाहिर भनेर हिँड्यौँ। अनि अब कहाँ जाने के गर्ने अब केही त्यो टुङ्गो छैन हो। दुईजना यसो चार्जर पावर ब्याङ्कहरू व्यस्तै आफ्नो व्यवस्थापन गरेर त्यसपछि लाग्यौँ। अनि बाटोमा जाँदै गर्दा साथीभाइ पनि भेटियो, तर हामी कहाँ जाँदैछौँ त्यो पत्तै छैन क्या, थाहै छैन हामीलाई नै। अनि बाटोमा जाँदा जाँदै डिसिजन भयो कि हामी कहाँ रमिते डाँडातिर पुगेर एकछिन गएर आउँ भनेर हामी चाहिँ जाँदैछौँ हो, जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अनि फेरि बाटोमै हाम्रो डिसिजन चेन्ज भयो, कहाँ जाने भन्दा यहाँबाट चाहिँ बाटो फेरि हामी अघि कता उत्तरतिर लागेको थियौँ भने दमकबाट उत्तर भनौँ न। अनि अहिले चाहिँ हामी फेरि चट्टसँगले पश्चिम, हाम्रो गाडीले चाहिँ पश्चिमतिर मोड लियो। अनि अहिले चाहिँ यहाँ जङ्गलतिर छौँ। अनि हामी फेरि कहाँ जाँदैछौँ भन्दा ठक्कसँगले हामीले डिसिजन चेन्ज गऱ्यौँ कि बाटोमा हामी चाहिँ अब उता रमितेतिर नजाने, हामी धरान भेडेटार इटरी कता पुगिन्छ जाउँ भनेर। अनि बाटोमै एक्कासी हाम्रो डिसिजन चेन्ज भयो। अनि जाँदैछौँ, जाँदाखेरि चाहिँ अनि घरबाट कल आयो, पाहुना आयो, अब गाह्रो छ, अब दाजु दिदी त अब ससुराली जानुभएको छ, अनि हामी नि फ्री हो। मम्मीले कल गर्नुभयो, घरमा चाहिँ सल्लाह थिएन। अनि हामी चाहिँ यत्तिको चाहिँ बुढाबुढीको भाइब्स मिल्नुपर्छ है। अनि हामी चाहिँ एक्कासी हाम्रो होइन डिसिजन चेन्ज गरेर हिँडेको। अनि अब घरबाट कल आएपछि आउनु पऱ्यो, पाहुना आइसक्यो भनेर। अनि हामी चाहिँ अनि अब कहाँनिर पुगेको छौँ ठाउँको नाम थाहा छैन। अनि बाटोमा चाहिँ अब कहाँ आफूलाई यसो होइन फोटो भिडियो बनाउन मन लागेकोमा चाहिँ यसो बिसाएर फोटो भिडियो पनि बनाइयो, टिकटक पनि बनाइयो। अनि हामी चाहिँ हिँड्यौँ क्या, लाग्यौँ अब घरतिर फेरि पूर्व लाग्यो। यस्तो पनि हुन्छ क्या। अनि हजुरहरू कसको चाहिँ होइन यत्तिको भाइब्स मिलेको जोडी छ हौ। हामी चाहिँ बुढाबुढी एउटै नेचरको एउटै छौँ क्या। अनि बाटोमै अब हेर्नु कहाँ गएको गएको थाहा छैन, अनि हिँडौँ भनेपछि हिँडौँ हिँडौँ यस्तो पनि हुन्छ क्या। अनि हामी चाहिँ यस्तो छौँ, हजुरहरूलाई कस्तो लाग्छ? अहिले चाहिँ हामी उर्लाबारी आइसक्यौँ। अनि कहाँभित्र पसेको थियौँ क्या, जङ्गल कता कता पार गर्दै यहाँ आइपुग्यौँ। जे होस् हावा खानु निस्केको मान्छेहरू टन्न हावा खाइयो होइन, आनन्द शीतल भयो। त्यसपछि अब घर हिँडियो, घर आउँदै गरेको। अनि घरमा चाहिँ अब पाहुना आउनु भएको छ अरे, आउनु पऱ्यो अनि घर त। अनि मम्मीले भनिसक्नु भएपछि हामी चाहिँ अनि उर्लाबारी आयौँ। अनि हामी अब अघि चाहिँ अलिक सुनसान बाटो, दमकबाटै अलिक अरू बाटो पनि।
छ नि त, भित्र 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 धुलो धुवा पनि हुँदैन। अनि भित्रभित्र हिँड्ने भनेर चाहिँ हामी त्यो बाटो हिँडेको थियौँ। अनि भिडभाड पनि थिएन। अनि अहिले चाहिँ हामी उर्लाबारीको माहौल हेर्दा चाहिँ पुरै के दसैँ झपक्क लागेको रहेछ हो। अनि यस्तो यस्तो देखियो। त्यसपछि हामी चाहिँ अनि अब दमकतिर लागियो। अनि दमक लागियो। दमकको चाहिँ यो ताराबारी भन्छ। अनि पहिला त मलाई थाहा थिएन ताराबारी भनेको कहाँ होला के होला जस्तो लाग्दै थियो। अनि अहिले चाहिँ दमकै पर्दो रहेछ क्या, तर कति नम्बर भन्ने चाहिँ थाहा छैन। ताराबारी आइपुग्यौँ। अनि यो चाहिँ भाइरल रुट हो, दमकको भाइरल रुट ताराबारी हुँदै जान्छ क्या। अनि अहिले चाहिँ अब हाम्रो मेन यो एसियन हाइवे बन्दै गरेकोले गर्दाखेरि धुलो यस्तो उड्छ यस्तो उड्छ, धुलो उडिरहेको छ हो। अनि त्यही भएर अनि भित्र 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 यो चाहिँ सर्टकट बाटो पनि छ। अनि आनन्दले ड्राइभ गर्न पनि सजिलो क्या। त्यही भएर चाहिँ हामी भित्रभित्र ताराबारीको बाटो हुँदै होइन भाइरल रोड दमकको अहिलेको भाइरल रोड हुँदै घर आइपुग्यौँ। अनि घर आइपुग्दाखेरि पाहुनाहरू आइसक्नु भएको थियो। त्यसपछि हाम्रो काम सुरु भयो है त।
चन्दन
हाम्रो राई लिम्बूले टिका लाउने भनेको यही हो।
हामी चाहिँ पहिलादेखि नै अब हामी
छेत्री बाहुनले जस्तै यस्तो यस्तो लाग्यो हो।
पछ्यौटा नै चलाउनु
हजुर सुन, हामी त असिता
त्यो आज चलायो चामल त्यही गरेर भयो। मलाई ठिक लागेन, मलाई ठिक लागेन, चन्दन लगायो सकिगयो।
चप बनाउँदैछु, चप भेज।
हामीले त घरमा चामलै चलाएको छैन।
हो।
दिदी र भान्जीलाई चाहिँ चामल पनि लगाइदिनु के अरे चन्दनै त थिएन।
दुईजनालाई मैले टिका लगाइदिइहालेँ। बुजुर्ग मान्छे मै हो। राम्रो राम्रो।
हो त होइन होइन भाइ अब
बुहारी र त्यो बेनीलाई लगाऊ भनेको आएकै छैन। ल है सुन, आशीर्वाद दिनु होला राम्रो राम्रो।
मेरो यहाँ पाएर
बादल सफा छ है,
हाम्रो आशीर्वाद दिनु अरू दिनभरि आशीर्वाद लागिहाल्यो।
रमाइलो यहाँहरूको आशीर्वाद सपना देख्न
त्यसो गर्दा
कति
टोपी ओढ्दैन अहिले त
ला
ए खै
बाफ।
टोपी त कता गयो?
तपाईँको टोपी छ नि छैन
गोजीमा पो रक्को रक्यो त तपाईँले खाली टोपी लाउँछ।
लाउनु ल।
नेपाली भएपछि नेपाली टोपी लगाएर ठिक्क ठुला बडाको आशीर्वाद लिनुपर्छ, ठक्क लाग्छ अरे आशीर्वाद।
लागोस् भनेको मेरो निम्ति
लाग्छ नि सुना। ल ल सुना।
हुन्छ, परेपछि पर्दा हुन्छ।
होइन
पसिनाले यहाँ यसरी बाँचेको छु ल।
हजुर, पनि सधैँ स्वस्थ दीर्घायु हुनु होला सुना हाम्रो आशीर्वाद।
हामी आइराख्नु पाऊँ, टिका लगाइराख्नु पाऊँ।
हजुर, हाम्रो पनि सधैँ आशीर्वाद छ होला, सधैँ स्वस्थ दीर्घायु।
दसैँ टिका पनि सकियो हो। घरमा अब पाहुनाहरूलाई पनि बिदा गरिवरिकन हामीलाई फेरि अब रातको 10 बज्यो हो, निन्द्रा लाग्दैन, किनकि हामी ढिलो सुत्ने बानी छ, रातभरि काम गर्ने बानी छ क्या। अनि आज त हाम्रो छुट्टी लिएको हो क्या। अनि त्यसपछि हामी होटेल पनि एकछिन गयौँ। अनि गएर वरेर पनि अब घरतिर लागेको मान्छेहरू फेरि घर जान मन लागेन हो। अनि बाटोमै फेरि हाम्रो बाइकले अर्कैतिर मोड लियो कि, अनि हामी चोकतिर जाने। अनि यसो होइन चोकतिर पनि दसैँको माहौल के कसो छ त हेर्न जाउँ न त भनेर दुईजना अनि लाग्यो फेरि हावा खान नै। अनि फेरि हावा खान शीतल खान चाहिँ अनि हामी अब चोकतिर लाग्यौँ। अनि चोकतिरको माहौल चाहिँ यस्तो रहेछ क्या। अनि अलिअलि झिलिमिली भएको हुनाले चाडबाड आएको महसुस चाहिँ हुँदै रहेछ। तर तिहारमा चाहिँ एकदमै मजा हुन्छ क्या। अनि सहर बजारमा दसैँमा चाहिँ अलिक सुनसान भए पनि तिहारमा चाहिँ मजा लाग्छ क्या अरू बेला पनि मलाई। अनि दसैँमा चाहिँ सुनसानै क्या, सबै आफन्तहरू कहाँ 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 पो गइराख्नु भएको हुन्छ। अनि सबैजना एक ठाउँमा नभएर पनि होला, गाउँतिर चाहिँ रमाइलो हुन्छ क्या दसैँमा। अनि तिहारमा चाहिँ सहरमा अलिकति बत्तीहरूले गर्दा होला, झिलिमिली भएर होला, अलिक उज्यालो अर्कै चमक आउँछ क्या। अनि त्यही भएर अनि हामी चाहिँ आज कस्तो के छ हेर्न जाउँ न त दमकको माहौल भनेर अनि दमकको चोकबाट अनि यस्तो घुमेर अनि आउँदैछौँ हामी घरतिर। अब लागेको है रातको 10 बजी। अनि हामी यसरी घुम्दैछौँ लाइफ लाइन हुँदै ओर्दै अनि हामी चाहिँ हाम्रो घरतिर लाग्यो। अब घर आइपुग्यौँ। अनि यस्तै भयो हाम्रो दसैँको दिन, दसैँ टिकाको पहिलो दिन यस्तै भयो। अब नेक्स्ट डे त छँदैछ, कहाँ कसो के गरिन्छ मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यसरी नै माया गर्दै गर्नुहोला मेरो च्यानललाई। प्रवीणा राई बेगुनिया च्यानलबाट अहिलेलाई बिदा दिनुहोस्। Bye bye.